विपिन जोशी हराएपछि आमाको आँसु, बहिनीको पीडा, विदेशको युद्ध मैदानबाट घर फर्कियो केवल शून्यता। छोरा हराएको देशबाट मलिन मुहार, झिनो आशा र सहानुभूतिका चाङ मात्र हृदयमा बोकेर घर फर्किएकी छन् विपिन जोशीकी आमा। आमा मायाको अथाह गहिराईलाई सम्झाउने आँसु, बहिनीको पीडाले निथ्रुक्क भिजाएका आँखाभित्र अझै पनि एउटा टिमटिमाउँदो विश्वास बाँकी नै छ। मेरो छोरा फर्किन्छ, मेरो दाइ फर्किन्छ। गाजामा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी अझै जारी छ। उनकी आमा र बहिनी इजरायल यात्रा सकेर नेपाल फर्किएका छन्। फर्किएपछि विपिनकी बहिनीले भावुक हुँदै भनिन्, हामीले 11 तारिकमा जाँदा एकदमै ठुलो आशा बोकेका थियौँ र हामी दुईजना गएर तीनजना आउने अपेक्षा गरेका थियौँ, तर त्यस्तो हुन सकेन। फेरि पनि मैले आशा तोडेकी छैन। उनका अनुसार इजरायलमा रहँदा सम्पूर्ण नेपाली र इजरायली नागरिकले दिएको मायाले आफूलाई अझ सबल बनाएको छ। उनले भनिन्, मेरो तागत कम भएको छैन, बरु डबल तागतिलो भएर नेपाल फर्किएकी छु। थप ऊर्जा थपिएको छ। आशावादी भएर म फर्किएकी छु। केही दिनमै दाई फर्किने ठुलो आशा बोकेकी छु। जोशी परिवार अझै पनि विपिन सुरक्षित फर्किने विश्वासमा छ। इजरायली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको परिवारले सरकारलाई समेत छिटोभन्दा छिटो प्रभावकारी पहल गर्न आग्रह गरेको छ। यो केवल एक आमाको पीडा मात्र होइन, हजारौं नेपाली परिवारको साझा पीडा हो, जसका छोराछोरी रोजगारी, भोलिको उज्यालो भविष्य र परिवारको सुख समृद्धिको खोजीमा देश छोडेर विदेशिएका छन्। तर कतिले त्यहाँ रोजगारी पाउँदैनन् त कतिले न्याय, कतिलाई त जिन्दगीकै मूल्य चुकाउनु पर्ने अवस्था आउँछ। विपिन जोशीले केही वर्षअघि परिवारको आर्थिक बोझ कम गर्ने उद्देश्यले रोजगारीको लागि विदेश पर्खाल टेके। सुरुमा सपना थियो घरमा सुख ल्याउने, आमालाई न्यानो कोठा बनाइदिने, बहिनीलाई राम्रो पढाइमा सहयोग गर्ने। तर नियतिको खेल यति क्रूर ठहरियो कि उनी जिस्किँदै हिँडेको बाटो जिन्दगी र मृत्युबीचको अनिश्चिततामा फसेको छ। गाजामा युद्ध सुरु भएको खबर आयो। बम र गोली बर्सिँदा मानवता चिरा चिरा भयो। त्यही युद्धबीच विपिन जोशी बेपत्ता भए। कतिपय साथीहरू फर्किए, केही शव बनेर फर्किए, तर विपिनको अस्तित्व अझै अन्धकारभित्र हराइरहेको छ। विपिन हराएको खबर सुन्नासाथ गाउँभरि सन्नाटा छायो। आमा भन्छिन्, हाम्रो घरमा त अहिले बिहान बेलुकी एउटै कुरा हुन्छ, विपिन फर्किन्छ कि फर्किँदैन। आँखा बन्द गर्दा पनि उसको मुहार देख्छु, आँखा खोल्दा पनि उसकै याद आउँछ। त्यसै गरी बहिनी भन्छिन्, दाइ विदेश गएको बेला गर्व लाग्थ्यो, तर अहिले गर्व होइन, केवल खालीपन छ। मोबाइल हेर्दा हेर्दा थाकिसकेको छु। एउटा फोन आउने आशामा दिन बित्छ, तर घन्टी बज्दैन। आमाको बुढो मुहार र बहिनीको रित्तो आँसुले गाउँलेलाई समेत आँसु झार्ने बनाएको छ। विपिन मात्र होइन, गाजामा हराएका वा मृत्युको खबर आएका नेपालीहरूको सङ्ख्या दर्जनौ छ, तर राज्यको प्रतिक्रिया भने ढिलो र कमजोर देखिएको छ। विदेशमा रहेका नेपालीहरूको सुरक्षाबारे बोलिने भाषण जति प्रचुर भए पनि व्यावहारिक कार्यान्वयन न्यून छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्छ, शोक प्रकट गर्छ, तर परिवारले खोजेको वास्तविक उत्तर, मेरो छोरा कतै सुरक्षित छ कि, त्यसको जवाब पाउँदैनन्। युद्ध क्षेत्रमा रहेका नेपालीहरूलाई सुरक्षित फर्काउन राज्यले ठोस योजना ल्याएको छैन भन्ने आम आलोचना छ। विपिन हराएपछि गाउँभरि उत्सव नै रोकिएको छ। गाउँलेहरू भन्छन्, पहिले विपिनले हाँसो र खुसी ल्याउने गर्थ्यो, अहिले उसको नाम लिनासाथ आँसु आउँछ। आफन्तले भेट्न आउँदा पनि आमा एउटा कुरा दोहोर्याउँछिन्, मेरो छोरा फर्किन्छ होइन र? तर जवाफ दिने कोहीसँग शब्द छैन, आँट छैन, सबैसँग केवल मौनता छ। नेपालमा यस्ता परिवारलाई राज्यले दिने सहानुभूति प्राय प्रेस नोट वा सार्वजनिक वक्तव्यमा मात्र सीमित हुन्छ। वास्तविक पुनर्वास, मानसिक सहयोग वा भविष्य सुरक्षित गर्ने पहल भने न्यूनै हुन्छ। गाजाबाट फर्किएका नेपालीहरूमध्ये केहीले खुलेर भनेका छन्, हामी युद्ध मैदानबाट ज्यान जोगाएर फर्कियौँ, तर साथीहरू फर्किन सकेनन्। राज्यले हाम्रो पीडालाई अझै बुझ्न सकेको छैन। विपिनको परिवारलाई अहिले केवल छिमेकी र समाजको सहानुभूति छ, तर समाधान भने अझै टाढा छ। नेपालको युवा शक्ति दिनदिनै विदेशतिर पलायन भइरहेका छन्। रोजगारीको खोजी, उज्यालो भविष्यको खोजी, तर राज्यभित्र नै रोजगारी र अवसरको अभाव।
विपिन पनि त्यही पंक्तिमा उभिएको एउटा पात्र थिए, तर आज उनी परिवारका लागि स्मृति बनेका छन्। सपना थियो आमाको आँसु पुछ्ने, बहिनीलाई पढाउने, तर नियतिको निर्दयी खेलमा अहिले उनी आफै आमाको आँसु र बहिनीको पीडाको कारण बनेका छन्। यद्यपि पीडाभित्र पनि आशा मरेको छैन। आमा भन्छन्, मेरो छोरा एक दिन ढोकाबाट भित्र पस्नेछ भन्ने विश्वास अझै छ। बहिनी थप्छिन्, दाई फर्किए भने हामी फेरि हाँस्न थाल्छौँ। दाईलाई अँगालेर रोएपछि मात्रै मेरो मन शान्त हुन्छ। यही आशा, यही टिमटिमाउँदो दियो अहिले विपिन परिवारलाई बाँचेको अनुभूति दिलाइरहेको छ। विपिन जोशी मात्र होइन, विदेशमा हराएका वा ज्यान गुमाएका नेपालीहरूका कथाहरू हजारौँ छन्। प्रत्येक आमाको आँखामा आँसु, प्रत्येक बहिनीको मनमा पीडा, प्रत्येक बुबाको काखमा खालीपन। देशका नेताहरूको भाषणमा विदेशीका नेपाली हाम्रो सम्पत्ति भनिए पनि व्यवहारमा भने उनीहरूलाई सस्तो श्रमिकभन्दा बढी मानिँदैन। आज विपिनको आमाले एउटा मात्र अपेक्षा राखेकी छन्, मेरो छोरा फर्कियोस्, नत्र मेरो देशले मेरो पीडालाई बुझिदियोस्। 7 अक्टोबर 2023, इजरायलको दक्षिणी किबुज आल्मोनिम। Bipin Joshi learn and earn कार्यक्रम अन्तर्गत कृषि अध्ययन गर्दै थिए। बिहानै आकाशमा रकेट र बम झरी भयो। हमास लडाकुले सीमा पारबाट आक्रमण गरे। सो हिंसात्मक आक्रमणमा 1200 भन्दा बढी मानिस मारिएका थिए। 251 जना बन्धक बनाइए र 10 जना नेपाली विद्यार्थी घटनास्थलमै मारिए। विपिनले आक्रमणको भीषण क्षणमा वीरताको उदाहरण प्रस्तुत गरे। हमासको हातमा रहेको ग्रेनेड फर्काएर साथीहरूको ज्यान जोगाए, तर यही साहसका कारण उनी आफै बन्दीमा परेका छन्। 22 महिना बितिसक्दा पनि विपिन अझै मुक्त भएका छैनन्। युद्ध विरामका क्रममा कतिपय बन्धकलाई हमासले रिहाई गर्यो, तर विपिनको नाम कहिल्यै सूचीमा देखिएन। इजरायली अधिकारीका अनुसार हाल 50 जना हमासको कब्जामा छन्, जसमा करिब 20 जना मात्र जीवित रहेको अनुमान छ। विपिनको अवस्थाबारे स्पष्ट प्रमाण सार्वजनिक भएको छैन। अनिश्चितताले उनको परिवारलाई सबैभन्दा ठूलो पीडा दिइरहेको छ। परराष्ट्र मन्त्रालयले नियमित अद्यावधिक समेत दिएको छैन। प्रधानमन्त्री तहबाट प्रत्यक्ष पहल देखिँदैन र अन्तर्राष्ट्रिय सहयोगी राष्ट्रहरूसँग ठोस समन्वय भएको प्रमाण पनि छैन। यस्तो मौनता केवल कमजोरी मात्र होइन, राष्ट्रिय अपमानको सङ्केत पनि हो। जब एक नेपाली वीर विदेशी भूमिमा बन्धक हुन्छ, त्यसको जिम्मेवारी पुरै राष्ट्रको हुन्छ। इजरायली विदेश मन्त्रालयले विपिनका आमा र बहिनीलाई प्रधानमन्त्री, रक्षा मन्त्री र सेना प्रमुखसँग भेट गराए। साथै उनीहरूलाई बन्धक बनाइएको स्थान देखाए र संयुक्त राष्ट्रसङ्घमा मुद्दा उठाउने आश्वासन पनि दिएको छ। तर यस्ता आश्वासन तबसम्म मात्र शब्दमै सीमित रहन्छ जबसम्म ठोस परिणाम आउँदैन। विपिनको व्यक्तिगत पीडा मात्र होइन, इजरायलमा रहेका करिब 6000 नेपाली कामदारहरूको अवस्था पनि चिन्ताजनक छ। गाजा युद्ध, मिसाइल आक्रमण र इरानसँगको तनावबीच उनीहरू अझै त्यही काम गर्दैछन्। सुरक्षा जोखिम उच्च भए पनि उत्तम पारिश्रमिक, श्रम अधिकारको सुरक्षा र स्थिर भविष्यको आशाले उनीहरूलाई रोकिराखेको छ। नेपाल इजरायल G2G र अर्न एन्ड लर्न कार्यक्रम मार्फत आएका कामदारले मासिक 2.5 लाखदेखि 3.5 लाख रुपियाँसम्म कमाउँछन्। श्रम कानुनको कडाई, उचित बसोबास र स्वास्थ्य सुरक्षाले उनीहरूको रोजगारीलाई सुरक्षित बनाएको छ। दक्षिणी इजरायलमा साइरन बज्ने बित्तिकै 2 मिनेटभित्र बङ्करमा पर्नुपर्ने नियम लागू नै छ। नयाँ घरहरूमा बङ्कर अनिवार्य बनेका छन्, जसमा बलिया रड, भेन्टिलेसन र आपतकालीन बसाइको सुविधा छ। मिसाइल आक्रमणको खतरा भएका क्षेत्रमा यातायात, बजार र सार्वजनिक गतिविधि तुरुन्तै रोकिन्छ। युद्धको तरासका बीच पनि इजरायली जीवनशैली टिकाउन शब्बात सलोम संस्कृति कायम रहेको छ, जस अन्तर्गत हरेक शुक्रबार बेलुकीदेखि शनिबार रातसम्म मोबाइल, टेलिभिजन र गाडी प्रयोग नगरी परिवारसँग समय बिताइन्छ। युद्ध र असुरक्षाको बीचमा पनि नेपालीहरूले जोखिम र अवसर दुवैलाई सँगै सहिरहेका छन्। उच्च आम्दानी, सुरक्षित बसाइ र श्रम सम्मानले उनीहरूको निर्णयलाई प्रभाव पारिरहेको छ। तर विपिनको मुक्तिका लागि अझै ठोस कदम नलिइएको सरकारी मौनता र अधुरो कूटनीतिक प्रयासले पीडा बढाएको छ। विदेशी भूमिमा एक नेपाली वीरको सुरक्षा र सम्मान सुनिश्चित गर्नु राष्ट्रिय जिम्मेवारी हो। सन्देश स्पष्ट छ, इजरायलमा रहेका नेपालीहरूको बसाइ तत्काल अन्त्य हुने सङ्केत देखिँदैन। तर विपिन जस्ता अपहरित नागरिकका लागि ठोस पहल, स्पष्ट जानकारी र सक्रिय कूटनीति आवश्यक रहेको छ।